안녕하세요। नमस्कार, म चितवनबाट श्यामराज पाण्डे, पेन्गुइन कन्सल्टेन्सी। कोरियन भाषाको ग्रामर पढिरहेछौँ। अहिलेको ग्रामर के छ? यस्तो छ। ल हेर्नुहोस् है, म यहाँहरूलाई ग्रामर देखाउँछु। आजको ग्रामरको विषय के रहेछ भन्दाखेरि अब यो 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 गरेर या हादा अथवा थोएदा भन्ने ग्रामर रहेछ है त। यसको मिनिङ के हुँदो रहेछ? मस्ट अथवा मस्ट अथवा have to भन्ने हुँदो रहेछ। नेपालीमा भनेको भए के हुन्थ्यो यसको ग्रामरको? नेपालीमा नु पर्छ भन्ने हुन्थ्यो, नु पर्छ। अथवा नेपालीमा भनौँ भने के भयो? जानुपर्छ, खानुपर्छ, दिनमा एकपटक नुहाउनु पर्छ है। ल नुहाउनु पर्छ अरे है साथी हो, जाडोमा पनि पर्छ। ल अब हेरौँ, पहिला त सबभन्दा पहिला यसले है तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। सबै कुरा घोकेर गाह्रो पर्छ है। एकदमै ध्यान दिनुपर्ने कुरा के हुन्छ भने तपाईँले यसलाई सम्झिनु पर्ने हुन्छ है। या भन्नेलाई या भन्ने सम्झाउनु भयो भने यसले धेरै कुरा सिकाउँछ। या भनेको हामी सामान्य कसैलाई या भन्यो भने पनि त पनि भनेको है, त्यसलाई पनि सम्झिराखौँ होला। ल अब पहिला त लगाउने सूत्र हेरौँ। यो चाहिँ कहाँ परेको हुन्छ? यहाँले पहिला पढ्नु भएको छ भने कन्सोनेन्ट इन्डिङ छ भने, यस्तो इन्डिङ छ भने, यस्तोमा इन्डिङ छ भने यो परेको हुन्छ। त्यसपछि आर ओ इन्डिङ भयो भने त्यस्तो परेको हुन्छ। अनि त्यसपछि इमा इन्डिङ भयो त्यो हुन्छ। अन्तिममा हादामा इन्डिङ रहेछ भने यो हुन्छ। यहाँहरूले जान्नुभएकै छ। अब यो हादा भनेको के हो? हादा भनेको गर्नु भनेको, थोइदा भनेको हुनु भनेको, यो त फरक विषय हो, यो त एकदम फरक विषय हो। तर यो ठाउँमा एउटै मिनिङ आउँछ, यो ठाउँमा एउटै मिनिङ आउँछ। जस्तै मैले यहाँलाई के भने हामी के भन्छौँ, के अरे एउटालाई काम लगाउँदा रङ दल्नुहोस् भन्छौँ। हामी के भन्छौँ? रङ दल्नुहोस् भनेर भन्छौँ है। अनि रङ दल्नुहोस् भनेर भनेपछि त्यसलाई नबुझ्ने मान्छेलाई के भन्नुपर्छ? होइन, रङ दल्नुहोस् भनेको रङ लगाउनुहोस् हो के भनेर बुझाउनु पर्यो, रङ लगाउनु है त। यसमा अहिले के भयो? नेपालीमा हेर्दैछौँ हामी, रङ लगाउनु भन्यो। त्यो मान्छेले के भन्थ्यो पहिला? रङ दल्नु भन्थ्यो, रङ दल्नुहोस् भनेर भनेको थियो, रङ लगाउनु भन्यो। मिनिङ त सेम थियो, तर यो सेम हो मिनिङ, यो रङको प्रसङ्गमा सेम हो भन्दैमा लगाउनुलाई दल्नुलाई एउटै भन्न मिल्दैन। किन भन्दा जस्तो अहिले मैले यो आकाशे रङको कपडा हो कि के कपडा लगाएको छु, यसलाई मैले कपडा लगाएको छु भन्न मिल्छ, कपडा दलेको छु भन्न मिल्दैन। फेरि त्यहाँ त एउटै थियो त। त्यो हुनाले यहाँ हादा भनेको गर्नु हो, थोइदा भनेको हुनु हो, यसको फरक मिनिङ हो, तर त्यहाँ यसमा यो प्रसङ्गमा एउटै हुन्छ। यसको मिनिङ के हुन्छ? Have to, must भन्ने चाहिँ अर्थ आउँदो रहेछ है त। ल अब सुरु गरौँ। एउटा पहिला यसको सुरु गरौँ न त। खानुलाई के भन्छ अरे? मक्ता। खानुलाई भन्छ मक्ता। अब कन्सोनेन्ट भएको हुनाले के लाग्ने भयो? अ लाग्ने भयो, मग। अनि सबभन्दा यहाँले बिर्सनै नहुने कुरा, यसलाई मैले हाइलाइट गरेर ठुलो बनाएर लेखेँ है। यसरी अक्षर सानो ठुलो बनाउनु त मिल्दैन, एउटै बनाउनु पर्छ, तर हामीलाई परीक्षामा बुझ्नको लागि छोटो समयमा चाँडो पढ्नको लागि त आइडिया चाहियो नि त। त्यो हुनाले यसलाई यहाँ ख्याल गर्नुहोला। म गया। अब हादाको पऱ्यो, हादाको के गरौँ? हे यो गरौँ। यसको अर्थ के भयो? Have to it, खानु पर्छ भन्ने भयो। अब यो हेयोको सट्टा मैले फेरि यसलाई मेटेर ऊ पल्लोपट्टिको थोइदाको थोयो लेखेँ भने पनि मिनिङ एउटै भयो। यो पनि के भयो? खानु पर्छ, ऐको जस्तै सेम भयो, उस्तै भयो है त। अब दोस्रो हेरौँ, जानुलाई हेरौँ। जानुलाई के भन्छ? खादा। जानुलाई भन्छ खादा। अब आमा इन्डिङ भएको के हुने रहेछ? आमा इन्डिङ भएको आरै हुने भएको हुनाले खा। अब यसलाई बिर्सनु हुँदैन, खा या खाया। यसलाई अझै हाइलाइट गरौँ, खाया जानु थयो पर्छ, अथवा फेरि यसलाई फाइदा नगरिकन हादाबाट हे यो जानु पर्छ पनि बनाउन सकियो है त। अब अर्को हेरौँ, यीबाट बनाऊँ। पिउनुलाई के भन्छ? मासिदा, अथवा अरू पनि बनाउन सकिन्छ। यीबाट इन्डिङ भएको मास्य, यीमा इन्डिङ भएको के हुने रहेछ? य, मास्य। अब सूत्रको या, यसलाई बिर्सनु भएन, मास्य या पिउनु। अनि अब हादाबाट बनाऊँ, फर्मल बनाऊँ हादाबाट। अब हे मात्रै नबनाएर हमनिदा, यसरी हमनिदा पनि बनाउन सकिन्छ। अब फेरि हाइलाइट गरौँ, यसलाई नबिर्सौँ है, यसलाई मात्रै सम्झ्यो भने हामीले धेरै कुरा जान्न सकिन्छ है त। या भनेकै मस्ट भनेर पढाउँदा एकदम सजिलो हुन्छ। खाया हे यो, मास्या हे, हम हे यो, पिउनु पर्छ भयो। अन्तिममा हेरौँ।
अब हादाबाट बन्यो हेरौँ है त, हादाबाट बनेको यसलाई हेरौँ। व्यायाम गर्नुलाई के भन्छ? उन्दोङ हादा। उन्दोङ हादा भनेको के हो? व्यायाम गर्नु। अब हामा एन्डिङ भएको के हुन्छ? हादा भनेको हे हुँदो रहेछ, हे अनि त्यसपछि सूत्रको या कुन यी यो सूत्र, यसलाई बिर्साउनु भएन, यसलाई मैले फेरि पनि हाइलाइट गरेँ। उन्दोङ हे, अनि त्यसपछि हे या। अब हादाबाट हे यो हाम्निदा जुन पनि बनाउन सकियो, फर्मल बनाउन पनि सकियो, इन्फर्मल बनाउन पनि सकियो। हादा परे गरे हुन्छ, थोइदा परे गरे हुन्छ। यसले के नियम के बताउँछ भन्दा गर्नुपर्छ। ल फेरि एकपटक पढिहेरौँ। मगया गयो खानु पर्छ है त। अब हारु हे वान डेमा, हारु भनेको वान डेमा, हारु भनेको एक दिनमा तीन पटक, सेवन तीन पटक खानु पर्छ, दिनमा तीन पटक खानु पर्छ है। अब यहाँ के भन्यो? अब जानु पर्छ अरे। इजे, इजे भनेको अब, खाया हे अब जानु पर्छ, जे पनि बनाउनु पर्छ है त। प्रशस्त लेखौँ, छुङबुन, छुङबुन ही भनेको प्रशस्त, सफिसियन्ट, प्रशस्त। मासे के पिउनु पर्छ? मूल, मूल लेखिदिउँ न त। मूल भनेको के अरे? पानी। प्रशस्त पानीलाई पिउन पर्छ, पानीलाई के भन्छ? मूल, मूल। प्रशस्त पानीलाई पिउनु पर्छ। ल व्यायाम गर्नुपर्छ भनेको रहेछ भने यसलाई एक घन्टा बनाउँ न त, हानसिगान एक घन्टा व्यायाम गर्नुपर्छ। ल यहाँहरूले राम्रोसँग हेरिदिनु भएकोमा, यो ग्रामर राम्रोसँग पढिदिनु भएकोमा धन्यवाद छ। 감사합니다।